यिनै त हुन्थ्यो र जतिखेर चेक गर्न आए पनि यिनै गर्भवती आमा त हुन्थ्यो।
तपाईँले भेट गर्नुहुन्छ कि गर्नुहुन्न? गर्भवती छन् भनेर भेट नगरेकाले नआएको।
पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा खड्का सरलाई पनि, हाम्रो हेल्थ पुस्तकालय खड्का सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रा शारदा गौतमज्यूलाई हार्दिक आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनन्त यशोदा शाहलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। ल्याबका असिस्टेन्ट विष्णु भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। बिसी जनस्वास्थ्य निरीक्षक शेरबहादुर विशीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। काले सखी सुजिता हमाललाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। सिनियर अनन्य विष्णु ओली सिस्टरलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध।
धन्यवाद। धन्यवाद।
यो प्र्याक्टिस हो कि सिक्ने हो?
भुलिन्छ क्या। अनि आज समीक्षा गोष्ठीमा पाल्नुभएका मेरा दिदीबहिनीहरूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्वागत गरिदिन हुन म अन्जु डाँगीलाई हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष तेजकुमारी चन्द्रज्यू अनि यस संस्थाका के अरे निरीक्षक चित्रबहादुर सरज्यू अनि यहाँ सबै सर म्यामहरूलाई सबैलाई नमस्कार। अनि यहाँ उपस्थित हाम्रा मेरा स्वास्थ्य स्वयंसेविका सबै दिदीहरू सबैलाई नमस्कार। अनि आजको यस कार्यक्रम हाम्रो मासिक मिटिङमा सबै जम्मा भएका छौँ र एकछिनपछि हाम्रो वडा अध्यक्ष सर आउँदै हुनुहुन्छ र यति भन्दै सबैलाई यहाँ कार्यक्रममा स्वागत गर्दै कार्यक्रम सञ्चालन गर्न अनुरोध गर्दै बिदा हुन्छु।
अध्यक्षज्यू र सर र म्याडमहरूलाई धन्यवाद। अनि अब के भन्ने, आजको समीक्षा बैठक सबै राम्रो भयो।
मलाई दिनुभएकोमा म एकदमै खुसी छु र हाम्रो आदरणीय सरहरूलाई यसरी आदरणीय सरहरूको माझमा यसरी बोल्नु यो मौका पाएको छु र मेरो प्रिय साथीहरूसँग यसरी आफ्नो यो मन्तव्य दिन पाउँदा एकदमै खुसी छु र मेरा आदरणीय सिस्टरहरूलाई पनि एकदमै देखेर एकदमै खुसी नै छु यो समयमा। र म आफ्नो यस समयमा म आफ्नो मन्तव्य दिन पाउँदा एकदमै आभारी छु। र साथसाथै हाम्रो यो समीक्षा गोष्ठीमा यसरी हामी दिदीबहिनीसँग यो जुन हामी दिदीबहिनी आफ्नो मन्तव्यहरू दिइराख्दा एकदमै खुसी छौँ। हामी चाहिँ आफ्नो यो महिनाभरि गरिएको यो समीक्षामा हामी चाहिँ आफूले गरेको कामको यो जुन दिन गरेका कामको यो जुन दिएका छौँ, हामी रिपोर्टहरू बुझाएका छौँ र यो अवसर चाहिँ हामीलाई महिनामा एकपल्ट यो समीक्षा गोष्ठी आउँदछ। यो गोष्ठीमा यसरी सबैसँग भेट गर्न पाउँदा एकदमै खुसी छु र यो समयलाई म यहीँ नै राख्न चाहन्छु। हस्, सबैलाई नमस्कार।
आजको यस महिला स्वास्थ्य स्वयंसेविका समीक्षा गोष्ठीका सभाध्यक्षज्यू र यस स्वास्थ्य चौकी प्रमुख श्री चित्रबहादुर ओलीज्यू र मेरा सम्पूर्ण सहकर्मी साथीहरू र हाम्रा महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूमा सम्पूर्णमा मेरो नमस्कार।
र आजको यस समीक्षा, मासिक समीक्षा तपाईहरूले प्रत्येक दिन एक महिनाभरि गरेको काम हो। त्यो कामको समीक्षा हो आज लास्ट दिन हो। हामीले 29 गते गर्थ्यौँ, विभिन्न कारणवश आज 3 गते भएको छ है। नयाँ वर्ष भयो, सम्पूर्णलाई सर्वप्रथम त 2081 सालको नयाँ वर्षको शुभकामना, ढिलै भए पनि। र आजको यस समीक्षामा जो तपाईँहरूले राम्रोसँग रिपोर्ट दिनुभएको छ।
यस्तो सानो मलमा
जुन मातृ मृत्यु निगरानी छ नि, हाम्रो तपाईँहरूलाई तालिम पनि पाउनु भएको छ। मातृ मृत्यु निगरानी भनेको हामीले 12 वर्षदेखि 55 वर्षभित्रमा जुन महिलाको मृत्यु हुन्छ त्यो महिलाको जुन हामीले फर्म भर्नुपर्छ भनेर भनेकै थियौँ। त्यो फर्म तपाईँहरूले खबर गर्नुपर्ने, मृत्यु भएको 24 घन्टाभित्रै तपाईँले हामीलाई खबर गर्ने हो क्या। त्यसपछि हामीले 24 घन्टा त्यो हामीलाई त्यो खबर सूचना पाएको 24 घन्टापछि हामी त्यहाँ गएर त्यसलाई त्यो हामीले पनि सूचना स्क्रिनिङ गर्छौँ त्यसको।
गुमा गुमा
त्यसपछि सूचना पाएर अब त्यो के कारणले मर्यो, गर्भावस्था, सुत्केरी अवस्था, प्रसव अवस्था अथवा सुत्केरी भएको 42 दिनभित्र हो कि गर्भपतनको कारणले हो कि भनेर हामीले फारम भर्छौँ। यदि त्यो कारणले होइन भने नि हामीले फारम भर्नै पर्छ र त्यो कारणले भने हामीले फेरि त्यसलाई बिहे गर्नुपर्छ, फेरि हामीले भर्बल अडप्स गर्ने फेरि जान्छौँ। यदि गर्भवती अवस्थामा हो, सुत्केरी अवस्थामा हो, सुत्केरी भएको 42 दिनमा हो अथवा गर्भपतन भएको कारणले भने पनि हामीले के गर्नुपर्छ, मातृ मृत्यु भएको छ भने हामीले के गर्ने, पछि बिहे गर्न हामी स्वास्थ्य संस्था प्लस नगरपालिकाबाट टिम गएर त्यहाँ हामी बिहे गर्छौँ। र तपाईँहरूले मानौँ अब योभन्दा अगाडिको जुन हामी 7 जना 12 देखि 55 वर्षको महिलाको मृत्यु भएको छ, मातृ मृत्यु भएको सुत्केरी भइसकेपछि मरेको छ नि, जुन एकराज केसीको बुढी अरे दिदी, खेमा दिदी, एकराज केसीको के अरे नाम त्यसको, अमृता, अमृता नि, अमृता केसीको जुन मृत्यु भएको हो नि त्यसको बारेमा फेरि सबै स्वास्थ्य उपकर्मी र उता नर्सिङ गएर त्यसको
अमृता।
कस्तो कुवाको पानी होला जस्तो के
खोजीनिति छ। अनि त्यो के कारणले मर्यो, कतिखेर मर्यो, किन मर्यो भन्ने छ क्या अहिले।
हो, त्यो त होइन, कुवाको पानी खान डाइरेक्ट यही खानुपर्छ।
किनकि सुत्केरी अवस्था, गर्भावस्था र सुत्केरी पछि कुनै आमा नमरोस् भन्ने छ क्या, यो कारणले नमरोस् भन्ने हो क्या खासमा।
डाइरेक्ट त खान भएन नि त फेरि।
त्यसैले तपाईँहरू प्रत्येक आफ्नो टोलमा जुन मृत्यु भएको छ त्यसको खबर हामीलाई दिनुहोला, हामीले त्यसका स्क्रिनिङ गर्छौँ। र अर्को कुरा सुत्केरी, जुन सुत्केरी हुन्छ नि, हामीले सुत्केरी गर्भवती त्यसको कति कुन महिना छ भनेर हामीलाई सबै गर्भवतीको त थाहा हुन्छ को डाटा।
हुन्छ।
मानव अब पेटमा बच्चा आएको 2 महिना 3 महिनामा उनले नभने हामीले थाहा पाउँदैनौँ, किनकि कसैले भन्दैनन् पनि गाउँमा तपाईँ गर्भवती छौ कि भनेर धेरै बेरसम्म कोट्याउँदा मात्रै भन्छन् कि कसैको भन्ने चलन पनि हुँदैन।
भन्दैन।
सकभर आफूले थाहा पाउनु पर्यो। यदि थाहा पाए त अलि 9 महिना भइसक्यो, ठुलो भइसक्यो, त्यो त थाहा हुन्छ नि त।
हुन्छ।
9 महिना भएपछि त देखिन्छ त्यसको कहिले होला डेट भनेर याद गर्ने। त्यसको डेट आइसकेपछि किनकि आफ्नो टोलमा त भेटघाट भइरहन्छ, यो सुत्केरी भयो कि ऊ सुत्केरी भयो कि सोधखबर त गर्नु पर्यो त, चासो अलिकति लिनु पर्यो। केही जानै सकेन भने चासो त लिन सकिन्छ, गएर चासो लिने, त्यो सुत्केरी भयो कि भएन भन्ने। सुत्केरी भइसकेपछि सर्वप्रथम हामी नर्सिङलाई फोन गरेर भन्नुहोस् के तपाईँहरूले फोनै गर्नुपर्छ भन्ने छैन, मिस कल हान्नुहोस्, टुक्क मिस कल हाने नि सबैका स्वयंसेविका नम्बर याद छ, सेभ पनि छ। तपाईँले अफिसको नम्बरमा गर्नुहोस्, हाम्रै व्यक्तिगत नम्बरमा गर्नुहोस्। 3 जना अनमीमध्ये एउटा मात्रै लाग्ला, मानौँ मैले उठाइनँ अरे, अर्को सिस्टरले उठाउनु होला, अर्को सिस्टरले उठाउनु होला, 3 जनामध्ये एउटाले त उठाउँछ उठाउँछ, रेस्पोन्स गर्छ। त्यही भएर नर्सिङलाई फोन गर्नुहोस्। सकभर हाम्रो एक त गर्भवती घटेको छ हाम्रो संस्थामा अहिले, सुत्केरी पनि घटेको छ पोहोर सालको भन्दा, र सुत्केरी पछिको जाँच पनि घट्न लाग्छ क्या। पोहोर साल हामीले 138 गरेका थियौँ, अहिले त्यो पुगेको छैन। योभन्दा अगाडि हामीले 126 गरेका थियौँ, 126 नै पुगेको छैन अहिले है। गर्भवती पनि त्यस्तै घटिरहेछ क्या हाम्रो। हाम्रो योभन्दा अघिल्लो पोहोर सालमा हामीले 166 जनालाई हामीले गर्भवती जाँच गरेका थियौँ। यो पटक हामीले बल्ल अझ 100 नै पुगेको छैन क्या हाम्रो गर्भवती जाँच भनेर अब कति छ र अब धेरै गर्भवती।
होइन, गर्भवती नै कम छ, गर्भवती नै कम छ, गर्भवती सङ्ख्या नै कम
त्यही भएर हाम्रो गर्भवती नै कम भएको कि खासमा गर्भवती जाँच गर्न तुलसीपुर जाने सङ्ख्या पनि बढेको छ।
गर्भवती नै कम छ,
तुलसीपुर गएर पनि प्रादेशिकमा गयो, मेट्रोमा गयो अथवा अरू स्वास्थ्य चौकीमा गयो, हामीलाई केही भएन, त्यसले जाँच गरोस् भन्ने हो, तर गएर प्राइभेटमा गर्छ क्या। खासमा राप्ती लाइफ केयर, चिनारी अस्पताल के के हुन्छन्, अब प्राइभेट क्लिनिकहरूमा जान्छ। त्यो कारणले एक त उसले पाउनुपर्ने सुविधा पनि कम हुन्छ, 8 पटक जाँच पनि मिल्दैन, 4 पटक 8 पटक पनि मिलेन।
अहिले जुन नेपाल सरकारको नीति छ, निर्देशिका छ, नयाँ नयाँ कुराहरू छ, त्यो प्राइभेट सबैलाई थाहा पनि हुँदैन क्या। त्यही भएर सरकारी स्वास्थ्य चौकीमै जानुहोस् भनेर हामीले सकभर त्यसलाई एकदम प्रेस गर्नु पऱ्यो क्या। म तुलसीपुर जाँच गर्न जान्छु भनेपछि जाने, तर हाम्रो स्वास्थ्य चौकीमा देखाउनुहोस्, हाम्रो स्वास्थ्य चौकीमा जाँच गर्नुहोस् भन्नु पऱ्यो क्या खास गरेर। त्यही हो। अब बेलगनारको कम आउँछ हाम्रो अहिले त माले डाँडा यता कटाको पनि कम आउन लाग्यो गर्भवती। त्यसपछि सुकौरातिरको पनि अलिक कम भएको छ अहिलेको जुन अहिलेको पछिल्लो उसमा सुकौरातिर पनि कम भएको छ। के कारणले हो? जसपुरको त अब झन् जसपुरको कम हुने भयो, उताबाट भायोबाट उता जान्छ कि 12मा जान्छ, जसपुरको पनि कम छ।
अब फेरि अस्थायी साधन उता बढाउने भन्दा सबै त्यही गर, फेरि त्यही गर
प्राइभेटमा भन्दा पनि यहाँ आउने क्रम पनि प्राइभेटमा गएको देखियो के। हामी त महिनावारी रोकिने बित्तिकै स्वास्थ्य चौकीमा जाँच गर्ने हो नि त, तर 3 महिना 4 महिना पुगेको प्राइभेटमा भिडियो एक्सरे गरेर आएको छ। 4 महिनापछि न जुकाको औषधि खाछ, अनि अब त्यो किनेर अब क्याल्सियम आइरन चक्की त अब उसमा दिएको पनि हुन्छ क्लिनिकमा, तर जुकाको औषधि खानुपर्ने। अब फोलिक एसिड हामी त 3 महिना अगाडिदेखि फोलिक एसिड सुरु गर्ने भन्छ नि त, फोलिक एसिड पनि खाएको हुँदैन। अब प्राइभेटमा त्यही भिडियो एक्सरे गर्छन्, अरू अरू जाँच गर्छन्, पैसा टन्नै खर्च हुन्छ, तर उसको निश्चित जाँच गर्नुपर्ने जाँच भएको हुन्न क्या खासमा। त्यही भएर हामीले सकभर अब नयाँ दम्पतिहरू छ, विदेशबाट श्रीमान आउनु भएको छ, उसको बच्चा बच्ची के अरे उसको एउटा मात्रै बच्चा छ अथवा दुईवटा मात्रै छ, छोरी मात्रै छ, छोराको आवश्यक छ भन्यो भने त आफ्नो टोलमा त अलिअलि दिदीबहिनीलाई थाहा हुन्छ त, त्यसलाई कहिले हो के हो अलिअलि भन्नु आफूले पनि अलिकति जोस जाँगर बढाउनु पऱ्यो भन्ने हो क्या। हाम्रो रिक्वेस्ट किन हाम्रो संस्थाको अलिकति त्यसको इन्डिकेटर बढोस् भन्ने हो क्या। हाम्रो आफ्नै संस्थामा ल्याउन सकौँ, आफ्नै संस्थामा गर्भवती सुत्केरी नभए पनि गर्भवती समेत जाँच गर्न सकौँ क्या। त्यसमा पनि 11 नम्बर एउटा छ, 13 नम्बरमा दुईवटा छ, द्वाङपुरमा छ, त्यसपछि अर्को कुन ठाउँ ठ्याक्कै सबै याद भएन मलाई ठाउँ। तर 15 जना भनेपछि दाङमा 15 जना भनेपछि तुलसीपुरमा 7 भने त धेरै जसो गरी तुलसीपुरमै भयो क्या। त्यही भएर अहिले जुन नगरपालिकामा सबै ठाउँमा तुलसीपुरमा किन यति मातृमृत्यु भएको भन्ने भयो। मातृमृत्यु मात्रै त्यो गर्भ अरू अरू कारणले होइन, त्यो सुत्केरी गर्भवती सुत्केरी प्रसुतिपछि अब गर्भपतन यो कारणले मात्रै मरेको छ क्या। भनेपछि त 15 जनामा 7 जना तुलसीपुरमा भने दाङ जिल्लामा 15 जना, तुलसीपुरमा 7 भने त तुलसीपुर त पर्यो त, रातो उसमा पर्यो। सोचेर काम गर्नुपर्ने अवस्था रहेछ। त्यस कारणले एकदम हामीलाई सजग हुनुहोला, एकदम फेरि अलिकति हामीले चासो दिनु पर्यो त्यसमा।
तपाईँ यता बसिनु।
त्यही हो। अब अरू भन्ने कुरा ठिकै छ, अरू भन्दै गरौँला, आउँदै गर्छन् दिन। त्यही अनि यति धेरै कुरा सुनिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद। फेरि पनि नमस्कार, बिदा हुनुहोस्।
गरिरहनुभएकी श्री तेजकुमारी चन्दज्यू, त्यसै गरी उलरी स्वास्थ्य चौकी प्रमुख जनस्वास्थ्य निरीक्षक श्री चित्रबहादुर ओलीज्यू, सम्पूर्ण कर्मचारी सर म्याडमहरू, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। र खास गरी यो रिपोर्टिङ, रेकर्डिङ रिपोर्टिङ समीक्षाको भन्दा पनि मलाई कार्यक्रमको जिम्मेवारी कसरी चाहिँ सञ्चालन गर्ने भन्ने कुरामा अलिकति बढी समय दिने भन्ने भएको हुनाले कार्यक्रम सञ्चालकले अब हुन त हामी पनि अझै पोख्त छैनौँ, हामीभन्दा त कस्तो कस्तो कार्यक्रम चलाउनेहरू कति माहिर हुन्छन् होइन, हामी त सिक्ने क्रममै छौँ। जागिरीको अवधिमा 11-12 वर्ष भइसक्यो, तर पनि बोल्ने प्रयास चाहिँ गरिराख्यो भने मात्रै बोल्ने आउँछ। जस्तो तपाईँहरू स्वास्थ्य आमा समूह बैठकमा आफै चलाउनु भयो, अनि त्यसपछि गएर त्यहाँ भनेका कुराहरू अनि जुन विषयमा जस्तो हुन त त्यहाँ त्यो तपाईँहरूलाई एउटा सहजीकरणको लागि बुक दिएको छ, त्यही बुकमा केन्द्रित रहेर तपाईँहरूले सहजीकरण गर्नुहुन्छ, तर त्यहाँभन्दा अलिकति अलि बढी गएर बाहिर गएर पनि धेरै कुराहरू गर्न सकिन्छ होइन। त्यसले गर्दाखेरि बोल्ने शैलीको विकास भनेको तपाईँहरू लाज मान्नुभयो, अप्ठ्यारो मान्नुभयो, श्रम मान्नुभयो भने भन्ने बोल्ने सकिँदै सकिँदैन। अनि के बोल्ने, अब मैले यो यो शब्दहरू बोल्छु अगाडि गएर भनेपछि ठ्याक्कै बिर्सिहाल्छ होइन। त्यसले गर्दाखेरि त्यो एउटा नर्भस हुने जो मानवको एउटा स्वभाव नै हो। त्यसले गर्दाखेरि अगाडि बोल्ने नर्भस हुनु स्वाभाविकै हो। त्यसले गर्दाखेरि मुख्य मुख्य कुराहरू के हो त्यो चाहिँ छुटाउनु हुँदैन होइन। र कार्यक्रम सञ्चालकले कसरी सञ्चालन गर्ने भन्ने कुरामा अब मेन आजको के हो विषयवस्तु छान्न पर्यो। जस्तो चैत्र महिनाको महिला स्वास्थ्य स्वयंसेविकाको मासिक समीक्षा बैठक आजको कार्यक्रमको मुख्य त्यो भयो होइन, त्यसलाई याद गर्नु पर्यो। त्यस पछाडि अनि पहिलो कुरा त्यो गरिसकेपछि आजको यस चैत्र महिनाको महिला स्वास्थ्य स्वयंसेविकाको मासिक समीक्षा बैठक म पाल्न हुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु।
र मलाई यो जिम्मेवारी दिनुभएको छ, आजको कार्यक्रमको उद्घोषणको जिम्मेवारी दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छु अथवा आजको यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्न चाहन्छु भनेर अनि त्यसरी चाहिँ ढ्याक्क आजको कार्यक्रमको सभा अध्यक्षीकरण गरिदिनुको लागि आजको यस कार्यक्रमको श्री तेजकुमार चन्द्रजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भनेर भन्ने। त्यस पछाडि सभा अध्यक्ष पछाडि प्रमुख अतिथिको पालो आउँछ। प्रमुख अतिथि है, सभा अध्यक्ष पछाडि प्रमुख अतिथि कुनै जस्तो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11बाट पाल्नुहुने आजको यस कार्यक्रमको प्रमुख अतिथि। अझ भन्दाखेरि कार्यक्रम लामो हुन्छ। तुलसीपुर यो जुन नगरपालिकाको सामाजिक विकास समितिको संयोजक अनि तुलसीपुर 11 का वडा अध्यक्ष, हाम्रो यस उलरी स्वास्थ्य चौकी स्वास्थ्य संस्था सञ्चालन तथा व्यवस्थापन समितिका अध्यक्ष पोस्ट भन्नुभन्दा कार्यक्रमको प्रमुख अतिथि फलानु भनेर यसरी मानबहादुर राउतज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि विशिष्ट छ भने है, विशिष्ट भनेको जति पनि हुनसक्छ है, विशिष्ट दुईजना तिनजना जति पनि हुनसक्छ, प्रमुख अतिथि एकजना मात्रै हुन्छ होइन, विशिष्ट अतिथि पछि हुन्छ। त्यस पछाडि अतिथिहरूलाई पनि आसन ग्रहण गराउने। आसन ग्रहण गराउने क्रममा अब सभा अध्यक्ष त्यस कार्यक्रमको सबभन्दा ठुलो मान्छे भइहाल्यो, प्रमुख अतिथि दोस्रोमा पर्न जान्छ, त्यस पछाडि विशिष्ट अतिथिहरू पनि क्रमशः जान्छ, तेस्रोमा गयो, त्यसपछि अतिथिहरू सबै अतिथिहरू भयो, त्यसरी गर्ने। त्यस पछाडि अब कार्यक्रममा बिचबिचमा अब धेरै धेरै धन्यवाद छ। कार्यक्रम सञ्चालकले पनि के गर्नु पर्यो भने वक्ता भयो, अब पहिला ठुलो मान्छेबाट आसन ग्रहण गराउँदै जानुभयो, त्यस पछाडि मन्तव्य क्रममा जस्तो अघि उहाँले चाहिँ महिला स्वास्थ्य स्वयंसेविकालाई क्रमशः अगाडि आएर आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दा गर्दै अब ट्याक्क के अरे कर्मचारीलाई बोलाइदिनु भयो होइन, विष्णु सिस्टरलाई बोलाइदिनु भयो। अब फेरि पनि तपाईँले फेरि महिला स्वास्थ्य स्वयंसेविकालाई बोलाइदिनु भयो भने त्यो कस्तो हुन्छ, त्यो मर्यादा क्रम टुटिहाल्छ क्या, त्यो खास कार्यक्रमको त्यस्तो हुँदैन होइन। अब फेरि उहाँभन्दा अझ सिनियरलाई बोलाउनु पर्ने हुन्छ कि तपाईँले अब जुनियरलाई बोलाउँदाखेरि अनि ऊ हुन्छ कि है, कार्यक्रमको उद्देश्य त्यस्तो हुन्छ कि कार्यक्रमको ढाँचा शैली त्यस्तो हुन्छ। त्यसै गरी अब त्यसपछि लास्ट टाइम कार्यक्रममा अतिथिहरूलाई बोल्दा बोल्दा दिने, अन्तिममा त्यसपछि फेरि विशिष्ट अतिथिलाई बोलाउने हो, प्रमुख अतिथिलाई बोलाउने होइन, दोस्रो पालो आउँछ है। विशिष्ट अतिथिमा पनि अब को ठुलो छ फेरि कार्यक्रम सभाध्यक्ष कार्यक्रम समापन गर्ने हो। यसरी नै अगाडि बढ्नु होला, अबदेखि नबिर्सिनु होला है। कार्यक्रम अगाडि बढ्न तपाईँ आफ्नो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु भनेर सञ्चालकले भनिसकेपछि अगाडि आउने, नबिर्सिने। सम्बोधन गर्न त बिल्कुल सम्बोधनले 2 मिनट 3 मिनट टाइम लिइहाल्छ क्या, के बोल्ने के बोल्ने भनेपछि सम्बोधन गरेर गर्नुहोस्। ल सहभागी सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु, जानुहोस्। बास सम्बोधनको अलिकति लामो, त्यो औपचारिक कार्यक्रममा त अलिक लामो हुन्छ नि सम्बोधन, सम्बोधनले समय खाल्छ, ल यसले दुई चार शब्द बोल्यो भन्ने पनि भइहाल्छ।
छैन त त्यहाँ छैन घरमै। आइयो। हेलो।
सुरुमै अब अरू सम्बोधन नगरेर अरू गर्न लाग्नु भने बर्बाद हुन्छ है, त्यसो
आइयो बुवा।
म तालिममा छु, पछि गर्छु है।
नगर्नु होला। अबदेखि त्यसै गर्ने। त्यो कार्यक्रम सञ्चालकलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम सञ्चालकज्यू मलाई बोल्ने अवसर दिनुभएकोमा, आजको कार्यक्रमको सभाध्यक्षज्यू, आजको कार्यक्रमको त्यो नाम भन्न अप्ठ्यारो लाग्छ, थाहा छैन भने सिधै जानुहोस् के। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, उहाँको नाम भन्नु परेन। त्यस पछाडि गएर के अरे आजको यस कार्यक्रमको सभाध्यक्षज्यू, आजको यस कार्यक्रमको प्रमुख अतिथिज्यू, आजको यस कार्यक्रमको विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, सहभागी सम्पूर्णलाई म हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु भनेर त्यसरी अगाडि अनि त्यसपछि म आफ्नो भनाइ राखिहाल्नु पर्यो। महिला स्वास्थ्य स्वयंसेविका हामी 12 महिना 12 दिन हामी खट्छौँ होइन, प्रत्येक महिना प्रत्येक दिन हामी खट्छौँ, 12 महिना खट्छौँ र हामीले चाहिँ प्रत्येक महिनामा 29 गते रिपोर्ट तपाईँहरूलाई बुझाउँछौँ। हाम्रो रिपोर्ट मिलेको छ कि छैन भन्ने कुराहरूको के अरे समीक्षा हाम्रो प्रत्येक महिना भइराखेको हुन्छ। हामीलाई सल्लाह सुझाव पनि दिइराख्नु भएको हुन्छ। बिचबिचमा हामीले के कुराहरू भुलेको हुनसक्छ, भिटामिन ए कसरी खुवाउने, जुकाको औषधि कसरी खुवाउने, कति मात्रा खुवाउने भन्ने कुराहरू पनि हामीलाई बिचबिचमा पुनर्ताजगी बनाइदिइराख्नु भएको हुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद सर म्याडमहरूलाई भन्ने शब्द आइहाल्छ तपाईँहरूले गरेको कामको। अब म भन्नु पऱ्यो भने मैले सबै भन्छु। अब महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, तपाईँहरूको आमा समूहको बैठक फितलो भयो, तपाईँहरूले किन आमा समूह बैठक राम्रोसँग सञ्चालन गर्न सक्नु भएको छैन, सहभागी सङ्ख्या 5 जनाले हुँदैन, कम्ती पनि 21 जना 15 जनादेखि माथि हुनु पर्यो। तपाईँहरूको हिसाब किताबको आफ्नो पाटो छँदैछ, स्वास्थ्य सम्बन्धी छलफल हुँदैन, स्वास्थ्य सम्बन्धी छलफल पनि हामी आफै गएर गरिदिन्छौँ, अनि तपाईँहरू आफै गर्नु पर्यो, आफूले गरेपछि बोल्ने शैलीको विकास हुन्छ भनेर अब म आफ्नो पाठ हुन्छ नि, केही ज्ञान भयो भने मात्रै बोल्न पनि सकिन्छ कि, ज्ञानै भएन भने त के बोल्ने के बोल्ने होइन र। त्यसले गर्दाखेरि यो कुराहरू ख्याल गर्नु पर्यो भन्दै म धेरै समय लिएन।
शेरबहादुरलाई सेवा।
धेरै धेरै धन्यवाद मलाई यो आफ्नो भनाइहरू राख्ने, आफ्नो मन्तव्य राख्ने अवसर दिनुभएकोमा आजको कार्यक्रम सञ्चालकज्यूलाई म हार्दिक धन्यवाद दिँदै म भनाइ यहीँ अन्त्य गर्छु। हस्, नमस्कार। सिधै यसरी जानु है त।
विष्णु सरले र साथै हाम्रा स्वास्थ्य संस्थाका म्यामहरू
र महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, आज हाम्रो मासिक मिटिङ भइरहेको थियो। यसै कार्यक्रममा मलाई अध्यक्षको आसन ग्रहण गराउनु भएको थियो हाम्रो यस स्वास्थ्य संस्था र हाम्रो कार्यक्रम सञ्चालकज्यूहरूले। र मासिक मिटिङमा हाम्रो महिनाभरि गरेका क्रियाकलापहरू, हाम्रा कामहरू ल्याएर हाम्रो लेखाजोखाहरू गर्ने आजको दिन हो। यस दिनमा हामी सबै दिदीबहिनीहरू भेटघाट हुने र हाम्रो भेटघाटका साथै हाम्रो कामहरू यहाँ आज लेखाजोखा भइरहेको हुन्छ। र त्यसैमा आज हाम्रो वडाबाट अध्यक्षज्यूहरू आउने कुराले हामी अलि ढिला ढिला भएको थियो। त्यही पनि अब हामी आफ्नो कार्यक्रमहरू आज गरिरहेका छौँ। त्यसैमा अब हाम्रो सरहरूले हामीलाई आज धेरै कुराहरू प्रश्न पार्नुभएको छ। आफ्नो स्वास्थ्य सम्बन्धी के गर्नुपर्ने, के नगर्ने, आफ्नो कामको साथै र स्वास्थ्य सम्बन्धी पनि धेरै कुराहरू जानकारी गराउनुभयो हाम्रो अब चित्र सरले र खड्का सरले। हाम्रो यस कार्यक्रमहरू कसरी चलाउने र कस्तो गर्ने भन्ने बारेमा पनि हामीलाई धेरै कुराहरू सिकाउनु भयो भन्दै यस अब आजको समीक्षा गोष्ठी का साथै म नयाँ वर्ष 2021 सालको सबै सम्पूर्ण हाम्रो दिदीबहिनी र कर्मचारी ज्यूहरू र सबैलाई म नयाँ नयाँ वर्षको शुभकामना दिँदै आफ्नो स्वस्थ रहनु, व्यस्त रहनु भन्दै शुभकामना व्यक्त गर्दछु। र आजको यस कार्यक्रम पनि समापन भएको घोषणा गर्दै म बिदा हुन्छु।